यी दृश्यहरूमा सयौं मजदुरहरू सामाजिक दूरी कायम गरेर सरसफाई लगायत अन्य विभिन्न कामहरू गरिरहेका छन्। उनीहरू कुनै ठेकेदारको काम गरिरहेका भने होइनन्। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेन। चैत्र 11 गतेबाट नेपालमा पनि लकडाउन सुरु भयो। निम्न आय भएका दिनभर ज्याला मजदुरी गरेर साँझ बिहान छाक चार्ने यी मजदुरहरूको चुलोमा आगो बल्न छाड्यो। तुलसीपुर उपमहानगरपालिकाले पहिलो चरणमा राहत बाँड्यो। यो बीचमा हुने खानेहरूले पनि पहुँचका आधारमा राहत लगेको कुरा सर्वत्र सुनिन थालेपछि तुलसीपुर उपमहानगरपालिकाले एउटा नयाँ अवधारणा ल्यायो, जसलाई श्रम बैंक भनियो।
तुलसीपुर उपमहानगरपालिकाले कोरोनाको जुन सङ्कट र जुन लकडाउनको अवधिमा स्थानीय रूपमा जुन रोजगारी गुमाएका र भारत लगायत विदेशबाट रोजगारी गुमाएर फर्किएका परिवारहरू जसलाई खाद्यान्नको अभाव छ, उहाँहरूलाई हामीले करिब 8000 भन्दा बढीलाई खाद्यान्न उपलब्ध गराइसकेका छौँ भने दोस्रो चरण र पछिल्लो चाहिँ खाद्यान्न उपलब्ध गराउँदाखेरि अब हामीले खाद्यान्नलाई श्रमसँग जोड्नुपर्छ भनेर तुलसीपुर उपमहानगरपालिकाले श्रम ब्याङ्कको स्थापना गरेर हरेक वडाहरूमा श्रम गर्न चाहनेहरूको सूचीकृत तयार गरेको छ र त्यसका आधारमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालित आयोजनामा उहाँहरूलाई काममा लगाउने र त्यसबाबत खाद्यान्न दिने कुरालाई पनि हामीले अघि बढाएका छौँ। जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, नाबालक हुनुहुन्छ, काम गर्न सक्ने अवस्था हुनुहुन्न, उहाँहरूलाई हामीले निःशुल्कै रूपमा पनि खाद्यान्न उपलब्ध गराएका छौँ र अहिले करिब यो उपमहानगरपालिकाभित्रमा 300 जना जति व्यक्तिहरूले श्रममा सहभागी भएर राहत पनि लिइरहनु भएको छ र आउँदा दिनहरूमा हामीले खास गरिकन श्रम सिर्जना हुने कार्यक्रमहरू बनाएर उहाँहरूलाई चाहिँ रोजगारी प्रदान गर्ने, काम, माम र दाम पनि दिने गरिकन चाहिँ हामी उहाँहरूलाई चाहिँ अहिले कोभिडका कारणले परेको सङ्कट छ त्यसमा साथ दिने गर्न अघि बढ्छौँ।
उनीहरू अहिले श्रम बैंक अन्तर्गत काम गरिरहेका छन्। महामारीको समयमा काम गरिरहेका उनीहरू स्वास्थ्यप्रति पनि ध्यान दिइरहेका छन्।
हामीले उहाँहरूलाई सुरक्षाको बन्दोबस्तको लागि हामीले उहाँहरूलाई सेनिटाइजरको व्यवस्था, त्यसपछि हामीले ग्लोभ्सको व्यवस्था, हामीले मास्कको व्यवस्था गरेका छौँ र उहाँहरूलाई हामीले काम गर्नु पहिले र काम गरिसकेपछि हामीले उहाँहरूलाई हात धुने साबुन, हात धुने पानीको व्यवस्था हामीले हाम्रो कार्यालयकै परिसरमा हामीले राखेका छौँ। उहाँहरू जानुभन्दा पहिले चाहिँ सरसफाइ गर्नुहुन्छ, काम गरिसकेपछि पनि सरसफाइ गर्नुहुन्छ र दिउँसो पनि उहाँहरूलाई 1 घन्टाको जुन ब्रेक छ त्यो ब्रेकमा उहाँहरू यहीँ आएर सरसफाइ गर्नुहुन्छ र उहाँहरूले आफ्नो खाजाको पनि व्यवस्था गर्नुभएको छ। यसरी नै हामीले अहिले व्यवस्था गरिरहेका छौँ।
उनी हुन् तुलसीपुर उपमहानगरपालिका हसनापुरकी दिल कुमारी सुनार। दैनिक ज्यालदारी गरेर परिवारको गर्जो टार्थिन्। लकडाउन पश्चात बाहिर निस्कन नपाएपछि उनको काम गर्ने क्रम रोकियो। कामसँगै जोडिएको माम पनि रोकियो। ओडा कार्यालयले केही दिनलाई पुग्ने राहत दियो। उनको परिवारलाई केही दिन त्यही राहतले थेग्यो। राहत सकियो तर लकडाउन सकिएन। उनले पनि श्रम बैंकबारे कसैबाट सुनेकी रहेछन्। उनी फेरि स्थानीय सरकारको ढोका ढकढकाउन पुगिन्। पहिलो पटक खाद्यान्न मात्र पाएकी सुनारले काम पनि पाइन्। दिनभरि काम गरेकी उनले काम सकेर घर जाँदा हातमा दाल, नुन, तेल सँगै छेउमा चामलको बोरा समेत राखेकी थिइन्। घर जान हतारिएकी उनले नगरपालिकालाई धन्यवाद दिन भने छुटाएनन्।
राहत दिनुभयो, हामी काम गरेर अहिले यस्तो लकडाउन भए बेला खाने घरमा नभएको बेला अनि कामकाज दिनुभयो, हामीलाई अनाज पानी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
यो अवधिमा कतिजना मजदुरहरू सहभागी भए र के के काम गरे त?
शाखा अधिकृत गिरिराज मिश्र।
श्रम ब्याङ्क बमोजिम भएको काममा चाहिँ बजार क्षेत्र सरसफाइको काम चाहिँ राम्रो काम मध्ये पर्छ। ग्रिन बेल्ट रङ्गरोगन वडा नम्बर 9 मा चाहिँ पार्क निर्माण भएको छ। वडा नम्बर 7 मा पार्क सरसफाइ, क्वारेन्टाइन सरसफाइ, सडक निर्माणको काम भएको छ। कतिपय वडामा कुलो मर्मतका कामहरू भएका छन्। उक्त काममा चाहिँ जम्मा जम्मी 841 जना श्रमिकहरू सूचीकृत भई काम गरेर उहाँहरूले पारिश्रमिक स्वरूप चाहिँ खाद्यान्न अथवा नगद लग्नु भएको छ। खाद्यान्न अन्तर्गत चाहिँ हामीले श्रमिकहरूलाई चामल, दाल, तेल, नुन र साबुनसम्म चाहिँ उहाँहरूलाई उपलब्ध गराएका छौँ। नगद चाहिँ तपाईँको दैनिक उहाँहरूले 8 घन्टा काम गरे बराबर 525 जिल्ला दर रेट अनुसार चाहिँ न्यूनतम हामीले चाहिँ अहिले उपलब्ध गराएका छौँ।
उनी पनि तुलसीपुर 6बाटै काममा आएका युवा मजदुर हुन्। उनको घरमा श्रीमती र सानी छोरी छिन्। दिनभरि मजदुरी गरे मात्र उनको घरमा चुलो बल्थ्यो। अचानक लकडाउन भएपछि काम पाइन छाड्यो। उनको पनि घरमा चुलो बल्न छाड्यो। लकडाउन झनै लम्बिँदै गयो।
म पनि एउटा छोरीको बाउ हो, मेरो भर्खरको नानी छ र उहाँको लागि जन्मको छ। अब बाउ पनि बाउको कर्तव्य निभाउनु पर्यो।
सानी छोरीले भन्न थालिन्, बाबा भोक लाग्यो, किन काममा जानुहुन्न? उनी छोरीको प्रश्नको उत्तरको खोजीमा भौतारिन थाले। लकडाउनको बेला कसले दिन्थ्यो र काम? कामको खोजीमा भौतारिरहेका उनलाई कसैले सुनाइदियो, तिमी जस्तालाई तुलसीपुर उपमहानगरपालिकाले काम दिन्छ। उनी तत्काल आफ्नो ओडामा पुगे। उनले आफ्नो जनप्रतिनिधिलाई सबै दुःख सुनाएपछि उनले श्रम बैङ्कबारे जानकारी पाए। श्रम बैङ्कबारे जानकारी पाएपछि उनी बिहानै तुलसीपुर उपमहानगरपालिका पुगे। श्रम बैङ्कमा आफ्नो नाम सूचीकृत गरेपछि छोरीको भोक मेट्ने सपनासँगै आफ्नो सहर सफा गर्न लागे।
र छोरीको लागि काम खोजिरहेको थिएँ, तर उहाँले मलाई काम दिइराख्नु भयो र धन्यवाद दिन्छु कि तपाईँहरू मलाई काम दिनुभयो, म पनि कामको आशामा थिएँ।
सहरदेखि गाउँसम्म सरसफाई, रङरोगन लगायत विभिन्न कामहरू भइरहेको देख्दा स्थानीय वासीहरू पनि निकै खुसी छन्।
हजुर नमस्कार, मेरो नाम लोकेन्द्र खड्का। म चाहिँ यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 को स्थानीय बासिन्दा। यहाँहरू अहिले यो जुन चाहिँ यो लकडाउनको अवस्थामा तुलसीपुर उपमहानगरपालिकाले राहत वितरण गर्दै गर्दा विभिन्न कार्ययोजनाहरू ल्याइरहेको छ। यसमा चाहिँ हामी पनि एकदमै आभारी छौँ। यहाँ आएर चाहिँ हाम्रो यो जुन ब्लक भएको अवस्थामा चाहिँ यो ढलहरू विभिन्न किसिमको चाहिँ यो कुलोको चाहिँ यो कलभर्टहरू थिए, यहाँ चाहिँ पानीले चुर्लोमै एकदम डुबानमा पर्ने गर्थ्यो। अहिले चाहिँ यो नगरपालिकाले उपमहानगरपालिकाले चाहिँ अहिले राहतको कार्यक्रम ल्याएर यहाँहरूलाई यहाँ खटाइदिएर यो चाहिँ सफा गरेकोमा हामी धेरै आभारी छौँ। तुलसीपुर उपमहानगरपालिकाका सम्पूर्ण चाहिँ जिम्मेवार व्यक्तिहरूलाई मेरो तर्फबाट धन्यवाद।
उहाँहरू आएपछि यहाँ खोलियो, राम्रो। तर नगरपालिकाले यो यति काम गराइदिनु बापतमा उहाँहरूलाई नगरपालिकालाई धन्यवाद।
श्रम बैङ्कले समाजमा कस्तो खालको प्रभाव पारिरहेको छ त?
वडा नम्बर 12 मा पनि यसका कुरा गर्ने हो भने अत्यधिक मात्रामा, त्यो पनि महिलाहरूको अत्यधिक मात्रामा हामीलाई समस्या भयो भनेर आउनुभयो र हामीले उहाँहरूलाई श्रमिक बैङ्क मार्फत काम दियौँ र काम मार्फत हामीले उहाँलाई माम दियौँ र अहिले यो समस्या लगभग लगभग समाधान भएको छ र यसले राम्रो प्रभाव पारेर राहतका नाममा आउन माग्न आउनेको सङ्ख्या त ह्वात्तै घट्यो र वास्तविक हामीले जहाँ राहत पुर्याउनु पर्ने हो, जसको समस्या हो, जसको घरमा लकडाउनका कारणले काम गरेर खाने अवस्था थियो, उहाँहरूको वर्गको मात्रै उपस्थितिका कारणले यसलाई राम्रो प्रभाव पारेर श्रमिक बैङ्क मार्फत, श्रम बैङ्क मार्फत हामीले जो अगाडि बढ्ने अभियान ल्यायौँ, यसले वास्तवमै ज्याला मजदुरी गर्ने वर्ग र स्थानीय सरकारलाई पनि सजिलो भयो र यसबाट चाहिँ के अरे फाइदा सबै ठाउँमा भयो। सिङ्गो तुलसीपुर उपमहानगरपालिकाले यसलाई प्रभावकारी एउटा नाराका रूपमा काम र मामका रूपमा जसरी एउटा अभियान ल्याएर अगाडि बढ्यो, यसले सकारात्मक सन्देश दिएको छ र सबै ज्याला मजदुरी खाने वर्ग, स्थानीय सरकारका जनप्रतिनिधि सबैलाई अहिले सहज र सजिलो भएको छ भन्ने हामीले महसुस गरेका छौँ।
अब श्रम बैंकले लकडाउनको समयमा मात्र होइन, श्रमिकहरूको अवस्था बुझेर उनीहरूको क्षमता अनुसार लकडाउन पछि पनि काम दिनेछ।
श्रम ब्याङ्क एउटा नगरपालिकाले ल्याएको एउटा नयाँ रणनीतिक योजनाभित्रको एउटा अहिले भर्खरै कार्यविधि पास भइसकेपछि वडाले श्रम ब्याङ्क स्थापना गरिसकेपछि वडामा पहिला श्रम ब्याङ्क व्यवस्थापनको एउटा समिति बन्यो। त्यो व्यवस्थापन समितिले आफ्नो किसिमको एउटा छलफल गरेको छ र त्यो श्रम ब्याङ्क स्थापना पछाडिको काम त्यसका जिम्मेवारी के हुन् भने आफ्नो वडाभित्र रहेका श्रमिकहरूको नामावली अथवा सूचीकृत गर्ने, कस्ता कस्ता प्रकारका श्रमिकहरू हुनुहुन्छ, अस्थायी अस्थायी कस्तो खालको काम श्रम गर्नुहुन्छ र उहाँहरूको अभिलेख तयार गर्ने। दोस्रो, अभिलेख तयार भइसकेपछि उहाँहरूको कामलाई चाहिँ अहिले तत्कालै अप्ठ्यारो परेको अवस्थामा खाद्यान्नको लागि कामको लागि खाद्यान्न अथवा श्रम गराएर उहाँलाई केही खाद्यान्न राहत स्वरूप केही अहिले तत्काल व्यवस्थापन गर्ने भन्ने कुरा अहिले हाल चलिरहेको अवस्था हो। तर यसको भविष्य के हो भने कम्तीमा श्रमिकहरूको सूचीकृत भइसक्यो भने आफ्नो क्षेत्रमा कस्तो खाले श्रमिकहरू हुनुहुन्छ, कुन प्रकारको श्रमहरू बढी गर्नुहुन्छ र उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा र प्रोफाइल तयार हुन्छ वडामा। त्यस पछाडिका दिनमा हामीले विकास योजना निर्माण गर्नु परेको अवस्थामा उहाँहरूलाई श्रमिकलाई त्यहीँ प्रयोग गर्ने र विकास निर्माण योजनाहरू भएन भने नयाँ रचनात्मक कामहरू केही सरकारको स्तरबाट, गैर सरकारी स्तरबाट भयो अथवा प्राइभेट सेक्टरबाट भयो भने उहाँहरूलाई इन्भल्भ गराइदिने, श्रमिकहरूको रक्षा र उहाँहरूको कम्तीमा कल्याणको लागि विविध नयाँ कुराहरू योजनाहरू दिने र कम्तीमा भोकै कोही बस्नु नपरोस्, श्रम नपाएर बेरोजगार लागि सकेसम्म नहोस् र श्रमिकहरूले आफ्नो काम गरेर श्रम गरेर श्रमको मूल्य लिएर जीवन निर्वाह गर्नलाई सरल बनोस् भन्ने हिसाबले अहिले वडामा भर्खरै सुरु भएको श्रम कार्यविधि पास भइसकेपछिका गतिविधिहरू सञ्चालनमा आएका छन्। यस वर्ष सम्भवतः हामी असारसम्म यही तरिकाले तत्कालै केही राहत हुने कुरा गरौँला, तर फर्दर अर्को वर्षबाट उहाँहरूलाई योजनाबद्ध तरिकाले श्रमिकहरूलाई परिचालन गर्ने, श्रमिकहरूको हकहितका योजनाहरू बनाउने, श्रम स्थानीय तौरले स्थानीय काममा लगाएर विकास निर्माण पनि बढाउने र मान्छेहरूलाई रोजगारीको वातावरण बनाउँदै भोकै नमरोस्, श्रममा लागोस् भन्ने एउटा वातावरण तयार गर्ने काम चाहिँ भइरहेछ।
बेलुकी 5 बजे सबै मजदुरहरू हतारिँदै नगरपालिका आइपुग्छन्। काम गर्न लगेका औजारहरू नगरपालिकामा बुझाउँछन्। काँधमा अभिभावकको जिम्मेवारी बोकेका उनीहरू चामलको बोरासँगै नुन, तेल अनि दाल बोकेर घर फर्कन्छन्। श्रम बैंकले उनीहरूलाई काम र माम मात्र दिएन, यसले त उनीहरूका छोराछोरीमा बाबुआमाप्रतिको विश्वास दिलाइदियो, उनीहरूका बुबा आमामा छोराछोरीप्रतिको भरोसा जगाइदियो अनि उनीहरू स्वयंमा आत्मविश्वास बढाइदियो कि यो सरकार साँच्चीकै मेरै रहेछ। तुलसीपुर उपमहानगरपालिकाले ल्याएको श्रम बैंकको यो अवधारणाले राहतमाथि उठेका विभिन्न शङ्का उपशङ्काहरू हराएर गएका छन्।